ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको तत्त्वावधानमा आज एउटा जिडिएनएस लाइब्रेरी हलमा एउटा मिटिङ बोलाएको थियो। त्यो मिटिङ चाहिँ दार्जिलिङ सुपरिन्टेन्डेन्ट अफ पुलिस टाउनको तर्फबाट यो अहिले नयाँ ट्राफिकको कतिवटा नियमहरू चेन्ज गर्ने, कता कता गाडीहरू चल्नु कम गराउने, त्यो विषय लिएर मिटिङ राखिएको कारणले गर्दा हाम्रो हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसनको तत्त्वावधानमा हामीले जति पनि यहाँ टुरिज्मसित रिलेटेड जति पनि स्टेक होल्डरहरू छ सबैजनालाई नै बोलाएर चाहिँ एउटा हामीले जोइन्ट मिटिङ राखेको थियो। र जो पुलिसद्वारा हामीलाई एउटा लिखित रूपमा दिएको थियो कि अब 1 तारिकदेखि चाहिँ यो यो नियम पालन गर्नुपर्छ, यो यो कुराहरू हुन्छ भन्ने, र जनता जनार्दनलाई यो कुरा जनाउनुको लागि हामी आज यो मिटिङले के के पारित गर्यो त्यो विषयमा तपाईँहरूलाई छोटकरीमा जनाउन चाहन्छु। र 1 नम्बर हामीलाई जो यो डिएसपी टाउनबाट हामीले चिठी पाएको छौँ, यस अन्तर्गत 1 नम्बरमा के छ भनेदेखिको टाइगर हिल जाने गाडीहरूलाई अब 1 तारिकदेखिको 300वटा गाडी मात्रै एलाउ गर्ने र त्यो गाडीहरूलाई जानुको अघिल्लो दिन चाहिँ यहाँ ट्राफिक ओसीको अफिस अगाडि एउटा टेबल लाग्छ अरे र त्यहाँबाट कुपन लिनुपर्ने, कुपन लिनु आउँदा ड्राइभरको लाइसेन्स र उसको गाडीको आरसी बुक लिएर आउनुपर्ने। र त्यसले गर्दाखेरि यो विषय लिएर चाहिँ अब दार्जिलिङ भन्ने जग्गा यस्तो हो, जब पहिला 5 दिनसम्म टुरिस्ट यहाँ घुमेर जान्थ्यो, अहिले घटेर 2 दिन मात्रै भएको छ। र अब यो नियम पनि चालु गऱ्यो भने दार्जिलिङमा एक रात पनि टुरिस्ट बस्दैन, किनभने जो अब 300 गाडी छ त यो अहिले हाम्रो 800 1000 गाडी जाने गर्थ्यो, त त्यो टुरिस्टहरू वञ्चित हुन्छ र तिनीहरू भोलि जाँदा नयाँ आएको पनि थपिँदा त अझै बढेर जान्छ। त्यसले गर्दाखेरि अब के हुन्छ, हाम्रो यहाँको रेपुटेसन पुरा बिग्रेर जान्छ। हो, ट्राफिकको लागि हाम्रो पुरा समर्थन छ, हामी कुनै हदमा पनि दार्जिलिङलाई बिगार्न चाहँदैनौँ। यो हाम्रो दार्जिलिङ हो, मेरो दार्जिलिङ हो भन्ने फिलिङ हामीसँग सबैजनासँग नै छ। र यो जो गाडीहरू चल्दैछ, यो 300वटा गाडी चल्नु भनेकोमा चाहिँ हाम्रो जति पनि सिन्डिकेटहरू छ, गाडीको दाजुभाइहरू जति पनि टाइगर हिल माने साइट सिनहरू गर्ने दाजुभाइहरू छ, सबैजनाको नै एकदमै यसमा चाहिँ आक्रोश थियो। उनीहरू कसैले पनि यो कुरोलाई चाहिँ समर्थन दिएन र उहाँहरूले चाहिँ एउटा अब यो एउटा हामी सङ्गठनको तर्फबाट चाहिँ एउटा हामी प्रवक्ताको रूपमा हामीले यो कुरो बताउँदैछौँ। र आजको हाउसले के निर्णय गर्यो भने यो जो पुलिसको 300वटा गाडी चल्ने उ गरे नियम बनाएको
गरेर मतलब अहिले जे सिस्टम छ माथिनिर चाहिँ उनीहरूलाई चाहिँ ड्रप गरेर चाहिँ त्यहाँनिर आउने, हजुर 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 हजुर, फर्केर चाहिँ त्यहाँनिर नै ल्याएर चाहिँ हाल्ने।
फर्किने। हजुर हजुर,
हामी यो होइन कि बाटोमा हामीले पार्किङ गर्छौँ भन्ने त्यो चाहिँ होइन।
यो सानो एउटा बताइदिन्छु ल तपाईँहरूलाई यो जानकारीको लागि। अस्ति 24 तारिकको दिन MIC tourism government of West Bengal Shri Gautam Deb आएर यहाँ जिमखाना क्लबमा एउटा होमस्टे र यो जति पनि यो ट्रेकिङ रुटको लागि जो गाइडको ट्रेनिङको एउटा इनागुरेसन भयो, जसमा हामीलाई पनि निमन्त्रणा भएको थियो, तपाईँहरू पनि जानुभएको थियो। त दार्जिलिङमा 267वटा होमस्टे चिन्हित गरेको छ। त उनीहरूको प्रमोसन, उनीहरूलाई ट्रेनिङ गर्नु, उनीहरूलाई गभर्मेन्टले स्पोन्सर पनि गर्दैछ भनिदिएको हो। त्यो होमस्टेहरू त अब तल तकदातिर कहाँ कहाँ छ नि त, अब त्यहाँकोहरू पनि त आएपछि त टाइगर हिल जानु चाहन्छ, त तिनीहरू त्यहाँबाट चाहिँ कसरी आएर यहाँनिर कुपन लिनु सक्छ? त्यो त नेक्स्ट टु इम्पोसिबल, एकदमै प्रिमेच्योर डिसिसन। र यता गभर्मेन्ट अफ टुरिज्मले भन्दैछ प्रमोसनको लागि यो गर्नुपर्छ त्यो गर्नुपर्छ, उता गाडी घटाइदिएर चाहिँ फेरि टुरिज्मलाई चाहिँ खतम पार्नुको लागि यो एउटा पुलिसले ट्राफिक व्यवस्थालाई मात्रै ध्यान गर्दाखेरि हामीले त्यसको माने नराम्रो अर्को असर हामीलाई पर्दैछ। त्यसैले गर्दा यो अस्तिको हिजोको दिन Himalayan hospitality tourism development network भन्ने हाम्रो ठुलो एउटा नेटवर्क छ, त्यसमा नेपाल, भुटान, बङ्गलादेश, 8वटा north east state, West Bengal र म्यानमार छ र यसको ठुलो एउटा नेटवर्क छ। र हामी त्यसमा 5जना के अरे एडभाइजर छौँ, एडभाइजरी कमिटी, र त्यसमा 2जनामा म एकजना हो र क्लब साइड मोटरको सुरेश पेरिवाल दार्जिलिङबाट छौँ र कालिम्पोङबाट विनिता राई छ र सिक्किमबाट जो पहिला घुमकै हुनुहुन्छ मिस्टर डङ, जो चिफ मिनिस्टर चामलिङको एडभाइजर थियो, उहाँ एकजना हुनुहुन्छ, अनि सिलगढीबाट हुनुहुन्छ राज बासु। र हाम्रो यो 5जना कमिटी छ। र यो विषय लिएर सिक्किमको टुर अपरेटर, सिलगढीको टुर अपरेटर, अरू पनि जति पनि छ, उनीहरूको यो चाहिँ पुलिसको यो जो कुराले गर्दाखेरि उनीहरू एकदमै के अरे अत्तालिएर चाहिँ त्यहाँदेखि हामीले हिजो सिलगढीबाट बङ्गालको मुख्यमन्त्री ममता ब्यानर्जीलाई हिजो यही विषय लिएर चाहिँ तुरन्त हस्तक्षेप गर्नुको लागि हिजो हामीले सिलगढीबाट एमआइसी टुरिज्मको मार्फत हामीले बङ्गालको उसलाई कलकत्ता पठाउने काम गऱ्यौँ र यो तपाईँहरूले मेरोबाट लिन सक्नुहुनेछ। र।
यसमा हामी चाहन्छौँ, अस्ति भर्खर चौरस्तामा एउटा मिटिङ राखियो 24 तारिक, प्रेसलाई पनि थाहा छ, तपाईँहरू पनि जानुभएको थियो। र त्यो प्रेसमा माथि जो उयसमा पुलिसले अर्गनाइज गरेको मिटिङमा हामी सबै गयौँ, यहाँ भाइहरू हामी सबैजना नै एटेन्ड गऱ्यौँ। र त्यो मिटिङ चाहिँ कस्तो प्रकारको भयो भने पब्लिक ओपिनियन, पब्लिकको के के भनाइ छ त्यो विषय लिएर मात्रै गर्ने। तर सुरुमा डिएसपी साहबले यही चिज नै पहिल्यै पढेर सुनाउनु भयो, तर त्यो विषयमा चाहिँ पुरा डिटेलमा चर्चा भएन। पब्लिककोबाट के प्रकारको रियाक्सन, के के कुरोहरू अरू सोधपुछ गर्ने काम भयो, तर यो विषय लिएर चर्चा भएन। हामीले पनि बोल्नु चाहँदा चाहँदा पनि हामीलाई कतिवटा बोल्नुबाट वञ्चित गरायो। त म्युनिसिपालिटी पनि थियो, म्युनिसिपालिटीको तर्फबाट पनि केही बोलिएन। तर पछिबाट 27 तारिक चाहिँ उहाँले अर्डर दिएर चाहिँ अब यो चाहिँ त्यो दिनको हाउसले चाहिँ अब यो पारित गरेर रेजोल्युसन लिएर चाहिँ पठाएको भनेर जुन प्रकारले थोपियो, यो चाहिँ हामी मान्दैनौँ। किनभने हामी मिटिङमा गएको, त्यहाँ कुनै भिडियोग्राफी पनि थिएन, कुनै प्रकारको एटेन्डेन्स पनि लिएन, कुनै प्रकारको मिनट्स पनि लिएन। उहाँहरूले खालि एउटा खालि इम्पोज गर्ने काम मात्रै गरेकोमा चाहिँ हामी सबैजनाको यो ठुलो गुनासो थियो। र यो विषय लिएर हामीले अहिले आजको हाउसले हामीले के डिसाइड गर्यो भने अरू पनि छ यसमा, म अलिकति यो हाउसले डिसाइड गरेको अर्को कुरो पनि बताउँछु। र यो टाइगर हिलको लागि चाहिँ जो छ, हामीले चाहिँ चाहन्छौँ ठिक छ गाडी कम्ती गर्नुपर्छ, तर यो होइन कि अब 800 1000 चल्ने गाडीलाई 300 कम गरेर चाहिँ अन्त टुरिस्ट सिजनमा मात्रै त डिपेन्ड गर्छ हाम्रो गाडीले, अरू त छैन। तिनीहरू कहाँ जान्छ त, उनीहरूको ब्याङ्कको पैसाहरू कसले तिर्छ, धेरै गाह्रो पर्छ। र अहिले हामीले अघि मात्रै पनि यो पेपरहरू लिएर हामी डिसिसन गरिवरिकन हामीले जिटिएको पूर्व चेयरम्यान र अहिलेको गोजा मोमोको अध्यक्षलाई पनि भेट गऱ्यौँ, यो कुरो राख्यौँ, अरू हामी डिएसपीलाई पनि दियौँ, सबैलाई दियौँ। हामी चाहन्छौँ एउटा यो मिटिङको बादमा एउटा रिभ्यू मिटिङ हुन्छ भनेको थियो हामीले अस्ति 24 तारिक। र हामी चाहिँ चाहन्थ्यौँ कि रिभ्यू मिटिङ हुँदाखेरि चाहिँ जति पनि स्टेक होल्डर, म्युनिसिपालिटी, जिटिए सबलाई राखेर चाहिँ एउटा केही एउटा यस्तो एमिकेबल सल्युसन निकाल्छ जसमा चाहिँ कसैको पनि त्यस्तो अब्जेक्सनहरू हुँदैन र कतिवटा हाम्रो प्रपोजललाई पनि स्वीकार्छ भन्ने आश गरेको थियौँ। तर यो नराख्दाखेरि चाहिँ बिग्रिनु गयो। र अहिले यो जो उसमा चाहिँ हामीले चाहिँ के चाहँदैछौँ भनेदेखिको टाइगर हिल जाने बाटोमा चाहिँ पुलिस प्रशासन, जिटिए, हाम्रो यो जति ट्रान्सपोर्ट युनियन, कन्सर्न युनियनहरू छ, हामी सबै त्यहाँ गएर ग्राउन्ड रियालिटी हेरेर त्यहाँनिर चाहिँ अब एउटा सर्वे गरिवरिकन जिटिए छ, त्यसले गर्दा पुरानो बाटो पनि जोडिदियो भनेदेखि त्यो गाडी त्यहाँ धेरै गाडी अट्छ। अनि तल गेटको छेउमा पनि पार्किङ गर्ने जग्गा छ, त्यहाँ पनि अब गाडीहरू पार्किङ गरेर मिलाउन सकिन्छ। र एकचोटि जम्मै गएर हेरेर रिभ्यू गरेर चाहिँ त्यहाँदेखि चाहिँ पक्का कति गाडी जानु सक्छ र त्यो त्यतिलाई चाहिँ दिनुपर्छ भन्ने चाहिँ एउटा हामीले टेक राखेको छौँ र एउटा रिभ्यू हुनुपर्छ। यसरी इम्पोज गर्दाखेरि चाहिँ यो कुनै पनि हामीले मान्दैनौँ। त्यसले गर्दा यो जो अब कुपन बाँड्ने काम हुन्छ चाहिँ कुपन लिएर पनि गएर झगडा गुण हुन्छ। र कुपन कस्तो हुन्छ तपाईँहरूलाई हामी एउटा जनाइदिन्छु, म पनि एउटा अब टुर अपरेटर हो। लाचुङ यसरी छङ्गु लेक जानुको लागि जब जान्छ त नथुलाको लागि गभर्मेन्टको रेट छ 2000 रुपियाँ र त्यसमा 40-50 गाडी पर डे, सोमबार, बुधबार, बिहिबार र शनिबार 4 दिन मात्रै दिन्छ। कोही कोही ओकेजनमा स्याटरडे ए सन्डे दिन्छ। तर त्यो 2000 रुपियाँको उसलाई 40-50 गाडी गर्दाखेरि 8000, 9000, 10,000 ब्ल्याक मार्केटिङ हुन्छ। भनेपछि यहाँ पनि टाइगरमा गएर भएछ भने त्यस्तै होला। त्यसले गर्दा दार्जिलिङको नाम त अझ खराब भएर जान्छ नि। र त्यो चाहिँ उहाँ अब पुलिस प्रशासनले विचार गरेर चाहिँ यो 1 तारिकदेखि यो कुरोलाई चाहिँ अब उनीहरूले इम्पोज नगरेर चाहिँ रिभ्यू मिटिङ गरेर चाहिँ एउटा जोइन्ट इन्सपेक्सन गरे मार्फत यो एउटा गरिदियो भने चाहिँ हामी सबैजना खुसी हुन्थ्यौँ। यसमा हामीलाई एकदमै माने आनन्द पनि हुन्थ्यो। र अर्को बतासियाको जो छ टाइमिङ छ, अब बिहान आउने टाइगर हिलहरूबाट आउने गाडीहरू छ, बतासियामा अब बिहानै घुमेर आउने गरिन्छ, त्यो पहिल्यैदेखि 3 पोइन्ट्स भनिन्छ। अब बिहान टाइगर हिल गएर आएपछि त्यो गाडी सिधा होटेल आएपछि यता मिक्स पोइन्ट गर्छ, त त्यो दुईवटा पोइन्ट बतासिया र फेरि घुम मोनास्ट्री त त्यो गाडी फेरि जानु पर्यो। त अब गाडीको पनि फेरि यता आवत जावतमा बेसी गाडीको नम्बर अफ भेहिकल्स बेसी बढ्यो। प्लस टुरिस्ट एउटा घुम्नु आउँदाखेरि एउटा लिमिटेड बजेटमा आएको हुन्छ, उसले प्याकेज लिएर आएको हुन्छ, या त एक एकवटा पोइन्टको कति कति पैसा साइट सिनको मिक्स पोइन्टको एउटा हिसाब लिएर आएको हुन्छ। तर यहाँबाट फेरि घुमसम्म गएर त्यो गाडी साइट सिन गरेर आउँदा त एडिसनल गाडी भाडा बढ्यो नि त, त्यो गोजीबाट जान्छ, टुरिस्टकै गोजीबाट मात्रै जान्छ। त के हुन्छ यहाँको कस्टिङ जो छ त्यसै पनि अहिले हेर्नुहोस्, दार्जिलिङ सिक्किम घुम्ने पैसाले जति छ यहाँनिर सपोज एउटा टुरिस्ट आएर एक हप्ता घुम्यो भने दुबईहरू घुमेर आयो भने 15 दिन घुमेर आउँछ। यति कस्टली छ यो एरिया।
र पनि यसरी हाम्रो यो प्रकारले काम गर्दाखेरि धेरै उयो टुरिस्टलाई मार्का परेर जान्छ। र यो जो बिहानदेखि खुल्नेमा अब त्यहाँ झन्डै अब धेरै हकर छ, यताउताको त 5000 फ्यामिलीको पेट पालाको कुरा छ। त अब यो ठप्प बन्दाखेरि त्यहाँनिर सैनिक उसमा उनीहरूको नियम कानुनमा 10 बजीदेखि कसैले त्योभित्र स्टल लाउनु पाउँदैन भनेदेखिको यति जो स्टल गर्नेहरू पनि छ त्यहाँ जति हकर छ तिनीहरू पनि बेकारी भएर जान्छ, सडकमा आउँछ, सडकमा उत्रिन्छ, भविष्यमा के हुन्छ उसैले बताउँछ। र अर्को जू एचएमआईको लागि जो एउटा नियम गरेको छ, ठिक छ, त्यो राम्रो हो, एकदमै कन्जेसन बेसी छ। र यो अस्तिदेखि हामीले सबैले नै हामीले यो जिटिएमा पनि हामीले भनेर आएको हौँ। र अहिले भर्खर पनि हामीले जिटिएको पूर्व अध्यक्षलाई पनि भेटेर आयौँ र अस्ति पनि हामीले माथि पनि भेटेर हामीले भनेको थियौँ 24 तारिकको मिटिङमा। र उहाँहरूले जो अहिलेको पर गभर्मेन्ट कलेजको मुनिको जो पार्किङ छ, टप फ्लोरमा जति पनि त्यो दोकानहरू बनाएको छ, त्यो दोकान चाहिँ अब यो हप्ता 10 दिनमा उहाँहरूले भत्काएर एकदम त्यसलाई क्लियर पारिदिइवरिकन जति पनि साइट सिन गाडी जानेहरू छ त्यो गाडीहरू त्यहाँ राख्ने चाहिँ एउटा प्रावधान हुँदैछ। र यो चाहिँ त्यहाँको चाहिँ एउटा ठुलो समस्या चाहिँ हल भएर जाँदैछ। र यो पुलिसले जति पनि यो मिलाउने कुरोहरू छ त्यो विषयमा हाम्रो अपोज गरेको होइन हामीले, तर समाधान व्यवस्था गर्नुको लागि एउटा घरमा पनि सानो कुरो एउटा केही मिलाउनु पर्ने, बुढाबुढीको सल्लाह हुन्छ, एडल्ट छोराछोरी छन् तिनीहरूको पनि सल्लाह हुन्छ नि, तब त्यो घरमा मिल्छ त। तर एकैचोटि त्यो काश्मीरमा 370 हटायो भनेर जुन हौसला लिएर बसेको छ, यहाँ आएर पनि त्यसरी गऱ्यो भने त मिल्दैन नि त। हामीलाई पनि बोल्ने एउटा मौका दिनु पर्यो, हाम्रो उ राख्नु पर्यो। र अर्को हस्तक्षेप गरेर यसलाई चाहिँ राम्रो प्रकारले एउटा पर्मानेन्ट सल्युसन गर्नुपर्छ र यो टुरिस्टहरूलाई कुनै प्रकारको यहाँ आउने टुरिस्टलाई दुःख हुनु हुँदैन। अनि साथसाथमा आज यो कुरो लिएर पनि हामीले जिटिए चेयरम्यान र उहाँलाई पनि यो विषय लिएर झट्टै यसलाई इन्टरभेन गरेर चाहिँ एउटा ठुलो मिटिङ बोलाएर जिटिए लेभलमा बोलाएर एसपी डिएम सबैलाई बोलाएर चाहिँ कालिम्पोङको डिएमहरू पनि मिलाएर चाहिँ दार्जिलिङको जे जे पनि यो प्रब्लमहरू छ, यहाँ मात्रै होइन, मिरिकमा पनि अहिले सुरु भयो, उसो खरसाङमा पनि सुरु भयो, यो ट्राफिकको विषय लिएर कालिम्पोङमा पनि सुरु भयो। जहाँ जहाँ चाहिँ अलिकति टुरिस्ट कम्ती जान्छ एडजस्टमेन्ट हुँदैछ, अरू जग्गा दार्जिलिङमा चाहिँ एकदमै गाह्रो पर्दैछ। र यो तपाईँलाई हामीले जानकारी दिएको छौँ। र भोलिदेखिको हाम्रो जति पनि गाडीवालाहरू छ उनीहरू सबैजनाले अब कुपन लिन्छ लिँदैन हामी जान्दैनौँ, तर हामीलाई चाहिँ यो आजको हाउसमा चाहिँ एकदमै अब युनानिमस डिसिसन भएर चाहिँ यो जानकारी दिने अभिभारा प्रेसमा दिएकोले गर्दाखेरि आज हामी यति चारजना रिप्रेजेन्टेटिभ आएर तपाईँहरूलाई दिँदैछौँ।
यो फर्स्ट दिनको इम्प्लिमेन्ट भयो भने चाहिँ के गर्नुहुन्छ तपाईँले, के सोच्नु भएको छ फर्दर?
धन्यवाद। होइन, फर्स्टको इम्प्लिमेन्ट भयो भनेदेखि निश्चय नै 300 गाडी जाँदैन। नगएपछि अब हामीले त्यसको लागि त अब हामीले जहाँ जहाँ रिप्रेजेन्टेसन दिनुपर्छ दिनु पर्यो। इनकेस केही गरेर पनि भएन भनेदेखिको अब हाम्रो अर्को अप्सन छ लिगल, हामी हाइकोर्ट जान्छौँ, हामी स्टे लाउँछौँ त्यस्तो भएको खण्डमा। तर अहिले त्यो स्थिति आउँदैन जहाँसम्म मलाई लाग्छ। पुलिसले पनि राम्रो होस् भनेर उनीहरूले गरेको हो, तर अलिकति एउटा चाहिँ कलेक्टिभ उसमा चाहिँ हाम्रो एउटा काम भइदिएर यो भएन समाधान भइहाल्छ। त्यो चाहिँ एकदम लास्ट अल्टरनेटिभ, एकदमै भएन भने चाहिँ जानुपर्छ। किन यहाँको इकोनोमी अझ खत्तम पारेर गयो भने अन्त हामी के गर्नु त? त्यसै पनि यो डिभाइड एन्ड रुलले त हामी त अलस तलस परेर आजसम्म आइरहेको छौँ। त्यसले गर्दाखेरि हाम्रो सबै गाडीवालाहरू पनि यसले गर्दा धेरै नोक्सान खप्नुपर्छ र त्यसले गर्दा भरे पछि गएर ठुलो अशान्ति पनि हुनसक्ने सम्भावना। एसडी लामा रोड विषय लिएर र यो पानीको गाडीहरू विषय लिएर जो उहाँहरूले प्रपोजल राख्नु भएको छ र यो एसडी लामा विषय लिएर चाहिँ यहाँ हाम्रा प्रदीप भाइ, हाम्रो दार्जिलिङ ट्राभल एजेन्ट अफ के अरे एसोसिएसन अफ ट्राभल एजेन्ट र अर्को हाम्रो संयुक्त के छ न
परिवहन महासङ्घ।
परिवहन महासङ्घको अध्यक्ष हुनुहुन्छ। र यो एसडी लामा रोड चाहिँ उहाँहरूले जो ट्राफिक व्यवस्थाको लागि पुरा खोल्ने भन्दाखेरि चाहिँ त्यसमा आजको हाउसले पनि त्यो माने जति पनि त्यहाँ आउने र जेनरल पब्लिक कति सिनियर सिटिजन आएको थियो सबैले अपोज गरे र यसको चाहिँ उहाँले जानकारी यसमा डल्लै झन्डै एक सौवटा स्टेक होल्डरहरू छ।
जम्मै यहाँ छ।
यो तपाईँहरूले यो एउटा कपी दिन्छु कि म
कपी छ, तपाईँहरूलाई दिएको छ कपी।
पेन्ट
अब हिमालयन ट्रान्सपोर्ट रिलेटेड हकर्सहरू छ।
भनेपछि यो जुन चाहिँ पुलिसले अस्ति जुन चाहिँ दिएको छ नि लास्ट यो सातवटा पोइन्ट जो
हजुर।
हजुर
चाहिँ 1 सेप्टेम्बरदेखि इम्प्लिमेन्ट गर्ने।
बाइक बाइक।
हजुर।